पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेसँगै विभिन्न राजनैतिक दल र लोकप्रिय व्यक्तिहरूसँग नैतिक समर्थन जुटाउने प्रयासमा लागेकी छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति भइसकेको व्यक्ति नैतिक रूपमा सक्रिय राजनीतिमा फर्कन नहुने तर्कसहित विद्या भण्डारीको पार्टी सदस्यता खारेज गरेपछि उनले नैतिक समर्थन जुटाउन यस्तो सक्रियता बढाएकी हुन्। विद्या भण्डारीले मंगलबार बिहान आफ्नै निवास भङ्गालमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झालाई बोलाएर भेटवार्ता गरिन्। उक्त भेटमा भण्डारीले सभापति रवि लामिछानेलाई कारागारमा राखिएको प्रति असन्तुष्ट प्रकट गरिन्। उनले सहकारी प्रकरणलाई राजनैतिक विषय बनाइएको तर वास्तविक बचतकर्ताहरूलाई राहत नदिएको भन्दै सरकारमाथि आक्रोश जनाएकी थिइन्। पछिल्लो समय केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेप्रति निर्मम बन्दै गएका छन्। रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको हो वा होइन भन्ने विषय अदालतमा विचाराधीन रहेका बेला प्रधानमन्त्री ओलीले उनलाई सहकारी ठगको बिल्ला भिराइसकेका छन्। तर एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी विद्या भण्डारी रवि लामिछानेप्रति सकारात्मक देखिँदा ओलीमाथि दबाव सिर्जना भएको छ। विद्या भण्डारीले रवि लामिछानेप्रति सहानुभूति देखाउँदा स्वतन्त्र पार्टीले उनलाई नैतिक समर्थन गर्ने सम्भावना देखिएको छ। विद्या भण्डारीले केही समय अघि नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालासँग करिब एक घण्टा लामो छलफल गरेकी थिइन्। उक्त भेटमा भण्डारीले आफू पुनः राजनीतिमा आएकोमा कोइरालासँग नैतिक समर्थन मागेकी थिइन्। त्यसमा विद्या भण्डारीको राजनैतिक कदमलाई सकारात्मक रूपमा लिएका शेखर कोइरालाले उनीसँग भ्रष्टाचार र बेतिथेका विरुद्धमा लड्न साथ मागेका थिए। त्यसअघि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि आफ्नै निवासमा बोलाएर भेट गरेकी थिइन्। सो भेटमा राजनैतिक घटना, महानगरका समस्या र आगामी योजनाबारे छलफल भएको थियो। भण्डारीले बालेनलाई दल मार्फत अघि बढ्न सुझाव दिएकी थिइन् भने बालेन्द्र शाहले तत्काल प्रत्यक्ष प्रतिक्रिया नदिए पनि राजनैतिक यात्राबारे चासो देखाएका थिए। यो भेटले युवा पुस्तामाझ लोकप्रिय बनेका बालेन्द्र शाहसँग भण्डारीले सम्बन्ध प्रगाढ बनाउन खोजेको रूपमा विश्लेषण गरिएको छ। नेकपा एमाले औपचारिक रूपमा विद्या भण्डारीको सदस्यता खारेज गर्ने निर्णय गरेपछि मात्रै उनले शेखर कोइराला, बालेन्द्र शाह र मनिष झासँग भेट गरेकी हुन्। भण्डारीले भेट गरिरहेका यी सबैजना प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीका आलोचक हुन्। एमालेभित्र उनले दिवंगत महासचिव मदन भण्डारीको राजनैतिक सम्पत्ति र जनताको बहुदलीय जनवादलाई आफ्नो आधार बनाएर कार्यकर्ता तान्ने प्रयास गरेकी छन्। विद्या भण्डारीलाई छिमेकी देश चीनले समेत नेपालको वरिष्ठ कम्युनिस्ट नेताको रूपमा सम्मान गर्दै कम्युनिस्ट शक्तिहरूलाई एकीकृत गर्न सुझाव दिएको जनाइएको छ। अर्कोतर्फ केपी ओली दुई तिहाई बहुमत सहित सरकारको नेतृत्वमा भए पनि सत्ता साझेदार दललाई असन्तुष्ट बनाएको, संसदभित्र विपक्षीसँग सहकार्य गर्न नसकेको र पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर पारेको कारण आलोचित भइरहेका छन्। प्रतिपक्षमा हुँदा आश्वासन बाँड्ने तर पटक पटक सरकारमा पुगेपछि आफू अनुकूलका काम मात्रै गर्दा आम जनताका बीचमा पनि ओली अलोकप्रिय बन्दै गएका छन्। आन्तरिक तथा बाह्य शक्ति केपी ओलीको विपक्षमा देखिँदा यसलाई विद्या भण्डारीले अवसरका रूपमा उपयोग गर्न खोजेको देखिएको छ। सहज रूपमा राजनीति गर्न नदिएपछि विद्या भण्डारीले विभिन्न राजनैतिक दलका साथै लोकप्रिय व्यक्तिहरूको नैतिक समर्थनमा केपी ओलीलाई दबावमा राख्ने अनि एमाले भित्रको संगठनलाई बिस्तारै आफ्नो पक्षमा तानेर ओलीलाई विस्थापित गर्ने रणनीति अघि सारेको चर्चा एमाले वृत्तमा छ। केपी ओलीले आगामी विधान महाधिवेशनमा विद्या भण्डारीलाई रोके पनि अर्को वर्ष हुने 11औं महाधिवेशनसम्म उनलाई राजनैतिक तथा नैतिक रूपमा कमजोर पारेर आफू एमालेको अध्यक्ष बन्ने रणनीति विद्या भण्डारीको देखिएको छ। एकातिर सत्ता र शक्तिको चरम उपभोग गरिरहेका केपी ओली बिस्तारै कमजोर हुँदै जानु र विद्या भण्डारीले विभिन्न शक्तिहरूलाई आफ्नो वरिपरि सङ्गठित गर्न थाल्दा यसले एमालेको आन्तरिक राजनीतिलाई मात्र होइन सम्पूर्ण सत्ता राजनीतिमै फेरबदल आउने देखिएको छ।